हामीले सुरुमा अलि ठुलै संरचनाहरू पनि बनाउने उद्देश्य ल्याएको थियौँ।
हजुर।
तर कुरा बुझ्दै जाँदाखेरि प्लानिङको कन्स्ट्रेन्टहरूलाई कन्सिडर गर्दाखेरि हामीले कतिपय नभए पनि नहुने संरचनाहरू चाहिँ हटाएछौँ होइन। ओसारहरू, अब त्यसपछि चौतारी, ढुङ्गेधारा इत्यादि चाहिँ त्यो कन्टिन्यू छ। त्यस कारणले गर्दाखेरि हामीले धेरै कुराहरू लोकलको पनि प्लस नेसनल पार्कको कन्सल्टेन्टहरूसँग पनि यसो कुरा बुझेर त्यो गरेर चाहिँ जसरी हुन्छ प्लानिङ कमिसनको थ्रु होस्, किनभने त्योभन्दा हाम्रो प्रायोरिटी अथवा हामीलाई अहिले अर्को एउटा अवसर पनि आइरहेको छ होइन।
कोलाबरेट गरेर
ओसारहरू, अब त्यसपछि चौतारी, ढुङ्गेधारा इत्यादि चाहिँ त्यो कन्टिन्यू छ। त्यस कारणले गर्दाखेरि हामीले धेरै कुराहरू लोकलको पनि प्लस नेसनल पार्कको कन्सल्टेन्टहरूसँग पनि यसो कुरा बुझेर त्यो गरेर चाहिँ जसरी हुन्छ प्लानिङ कमिसनको थ्रु होस्, किनभने त्योभन्दा हाम्रो प्रायोरिटी अथवा हामीलाई अहिले अर्को एउटा अवसर पनि आइरहेको छ होइन।
कोलाबरेट गरेर
त्योभन्दा ठुलो चौतारी चाहिँ चौरको माझमा बनाउने, जुन चौतारीमा चाहिँ बर र पिपलको बोट चाहिँ रोप्ने, अनि चौतारीको अलिकति तल्लो भागमा चाहिँ सानो पोखरी बनाएर त्यसलाई चाहिँ अब नेपालमा पनि देखिन्छ होइन पोखरी। र त्यो चौतारीभन्दा अलिकति माथिल्लो भागमा हामीले वाल